यो चाहिँ म पढेको स्कुल श्री भक्त विद्याश्रम माध्यमिक विद्यालय। यो चाहिँ आज चाहिँ म मेरो छोरालाई, श्रीमतीलाई चाहिँ मेरो म पढेको स्कुल देखाउन, घुमाउन लिएर आएको। मैले चाहिँ यहीँबाट एसएलसी पास गरेको। एकदमै पहिला यस्तो थिएन, अहिले धेरै चेन्ज भइसकेको रहेछ, धेरै राम्रो रहेछ। आज छोरोलाई अनि श्रीमतीज्यूलाई पनि देखाउन ल्याएको। कस्तो लाग्यो म पढेको स्कुल?
राम्रो।
यो चाहिँ गभर्मेन्ट सरकारी स्कुल हो। एकदमै कतिजनाले यो स्कुलमा पढ्नु भएको छ भने मेन्सन गर्नु होला। छोरो आऊ है। ल है, म पढेको स्कुल चाहिँ यही हो। कतिजनाले यहाँ पढ्नु भएको छ भने मेन्सन गर्नु होला। धेरै चेन्ज भइसकेको रहेछ, एकदमै धेरै चेन्ज भइसकेको छ, राम्रो रहेछ। पहिला यस्तो थिएन अनि एकदम राम्रो लाग्यो है। यो चाहिँ भित्र यस्तो छ। ओहो, अहिले पुरै चेन्ज भइसकेको रहेछ। आम्मा, श्री भक्त विद्याश्रम माध्यमिक विद्यालय, म पढेको स्कुल। आज छोरालाई घुमाउनु लिएर आएको। अहिले यहाँ को बस्छ अहिले स्कुलमा?
हजुर?
को बस्छ स्कुलमा अहिले?
म।
तपाईँ हो? ए, पहिला म यो स्कुलमा पढेको हो कि, यसोबाट एसएलसी मैले यहीँबाट दिए हो।
पढ्नुभयो? ए, पहिला त पुरानो त हजुरले पढ्नु।
अहिले त यो त पुरै चेन्ज भइसकेको रहेछ।
अहिले चाहिँ दुईटा बिल्डिङ बन्यो।
ए।
यो चाहिँ अलिक पुरानो बिल्डिङ हो।
यो चाहिँ है?
यो तपाईँ हुँदै हुन्थ्यो होला।
यहाँबाट यता जोडिन्थ्यो नि पहिला।
यो यहाँ पुरानो घर थियो।
यहाँबाट यसो जोडेर।
पुरानो घर थियो।
पुरानो।
यो भत्काएर यो नयाँ बन्यो।
प्रिन्सिपलको रुम यता थियो।
हो।
यो खुल्ला थियो यो। यहाँदेखि एक चक्कर लाउनु मिल्थ्यो।
यो चाहिँ तपाईँ हुँदै हुन्थ्यो होला।
यो थियो। यो थियो, यो थियो, हामी हुँदाखेरि थियो। यो थियो।
अहिले
यो भर्याङ थिएन, यो थिएन।
पछि बनायो।
पछि बनाएको।
यो नि।
ए, यहाँ टोयलेट थियो, अनि किचन बनाएछ। यहाँ टोयलेट थियो।
पहिला टोयलेट थियो।
जम्मा तिनवटा टोयलेट थियो, दिसा पिसाब आउनु परेन, रोकेर बस्नु पर्थ्यो।
ए।
ल, एकदम खुसी लाग्यो आज।
कति वर्षदेखि पढ्नु भएको?
मैले एसएलसी यहीँबाट दिएँ।
एक कक्षादेखि नै?
एक कक्षादेखि नै पढेँ। म यहीँ ताम्सी पाखामा बस्थेँ। अनि नजिक स्कुल यहीँ, अब सस्तो मस्तो सरकारी स्कुल यही त हो नि, बोर्डिङ पढ्न सक्ने।
बोर्डिङ त्यतिबेला थियो कि थिएन?
छन त थियो, अब
बोर्डिङ हो यो? होइन।
सरकारी नै हो यो। यस्तो थियो, धेरै राम्रो बनाएर छ। हाम्रो पहिला प्रिन्सिपलको नाम चाहिँ जगदीश अर्याल सर हुनुहुन्थ्यो। अब अहिले
सर अझै हुनुहुन्छ।
जगदीश अर्याल सर अहिले पनि हुनुहुन्छ?
मर्नु भएको छैन।
ए, त्यस्तो त नभन्नु न, त्यस्तो भन्नु हुँदैन। ल, आज स्कुल घुम्न पाइयो, खुसी लाग्यो।
अनि आउनु भएको थियो, अहिले चाहिँ आउनु भएको छैन।
छैन? ए।
जगदीश सर आउनु भएको छैन।
ल, एकदम खुसी लाग्यो।
अहिले हिँड्न सक्ने तगडै हुनु।